ल यहाँहरूलाई स्वागत छ, यहाँहरूलाई स्वागत छ। हाम्रो कक्षा निरन्तर जारी छ है त। हामीले योभन्दा अगाडि अलिअलि हेऱ्यौँ, हामीले जाँचमा कसरी सोधिन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ, पदवर्ग, नाम, सर्वनाम र विशेषणको विषयमा चर्चा गऱ्यौँ। ल यहाँहरू सबैलाई स्वागत छ। मैले योभन्दा अगाडि के के गऱ्यौँ भन्ने कुरा फेरि एकचोटि जोड्न खोजिरहेको छु हैन। त्यसपछि विभक्तिको विषयमा पनि चर्चा गऱ्यौँ हामीले। विभक्ति भनेको कुन कुन विभक्ति त? लेलाई अनि त्यस्तै बाट, त्यसपछि को, लेलाई बाट को हैन। यति चारवटा विभक्तिहरू हामीलाई जाँचको सोध्ने हो। त्यसै गरी वचन, वचन एक वचन र बहुवचन हामीलाई जाँचमा सोध्ने हैन। त्यसपछि विपरीतार्थी शब्दहरू है, विपरीतार्थी समानार्थी हो भने विपरीतार्थी मात्रै, अनेकार्थी पनि होइन। अन्य शब्द भण्डारका अरू शब्दहरू सोध्दैन हामीलाई, केवल हामीलाई विपरीतार्थी मात्रै सोध्छ। यो 10 नम्बरको सोध्छ। त्यसपछि चिठी सोध्छ, चिठी 4 नम्बरको हुन्छ, त्यो पनि अरू चिठी होइन, घरायसी चिठी सोधिन्छ। त्यसपछि निबन्ध जम्मा 4 नम्बरको आउँछ, निबन्ध सोधिन्छ। त्यसमा पनि 6वटा शीर्षकहरू छुट्याइएको छ। ती 6वटा शीर्षकहरू चाहिँ मैले लेखिसकेको छु, यहाँहरूलाई नोट होस् भन्नको हिसाबले। यहाँ पनि अहिले हामी पढौँला, हेरौँला 6वटा शीर्षक कुन कुन हुन्, ती शीर्षकमा कसरी निबन्ध लेख्ने भन्ने कुरा यहाँ छँदैछ है। त्यसै गरी अनुच्छेद, एउटा अनुच्छेद दिइन्छ अनि 4वटा प्रश्नहरू सोधिन्छ। अनि त्यसपछि अर्को भनेको चाहिँ पक्ष, पक्ष भनेको सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्य। ल राम प्रवेश दासजी, ल नमस्कार, स्वागत छ है त। ल अरू मित्रहरू पनि आइसक्नु भएको छ, हस् स्वागत छ, नमस्कार छ सबैजनालाई। हिजो हामी जहाँ पुगेका थियौँ त्यहीँबाट थाल्छौँ। एकचोटि मैले यहाँहरूलाई हाम्रो कोर्स भनेको के हो त भन्ने विषयमा अलिकति सुनाउन, फेरि एकचोटि दोहोऱ्याउन मात्रै खोजेको हौँ है। यहाँनिर एकचोटि दोहोऱ्याउँ होइन। हाम्रो कोर्स भनेको के छ त भन्दा पहिला के छ त पदवर्ग भन्ने छ, पदवर्ग भन्ने छ 1 नम्बरमा है। यहीँ लिएर लेखिदिएँ मैले पदवर्ग, यहाँहरूलाई थाहा छँदैछ। नाम, सर्वनाम र विशेषण पहिलो पदवर्ग हुन्छ। नमस्कार नमस्कार। ल त्यसै गरी 2 नम्बरमा के छ त विभक्ति छ, विभक्ति भन्ने शीर्षक छ। एकचोटि फेरि दोहोऱ्याउँ यसलाई, अर्को मसीले लेख्छु है म, अर्को मसीले लेखेँ भने यहाँहरूलाई सजिलो होला। अर्को मसीले लेखौँ है त। एकचोटि यसलाई हाम्रो के छ त कोर्स त्यो विषयमा कुरा गरौँ है त। यहाँनिर लेखिदिन्छु है म, यहाँनिर लेखिदिन्छु। एकचोटि सुनौ, ए यस्तो छ कोर्स, एकचोटि फेरि हेर्नुपर्ने हुन्छ, यहाँहरूले बिर्सनु भएको पनि हुनसक्छ त्यस कारणले है त। ल जस्तै 1 नम्बरमा के छ त कोर्स, यो 10 अङ्क अन्तर्गत है पदवर्ग भन्ने छ। पदवर्गमा के के छन् त? नाम, सर्वनाम र विशेषण हैन, विशेषण 1 नम्बरमा यो छ। यसका केही प्रश्नोत्तरहरू हामीले गऱ्यौँ। त्यसपछि 2 नम्बरमा के छ त? यो खण्ड 1 हो, वस्तुगतमा है, यो वस्तुगत, वस्तुगत अङ्क 10 को सोध्छ यहाँहरूलाई। त्यसमध्ये के त यो 1 नम्बरको यो है। अनि 2 नम्बरमा के त विभक्ति, विभक्ति सोधिन्छ। विभक्तिमा के के छन् त? ले, लाई, त्यसपछि बाट, त्यसपछि को, यति विभक्ति मात्रै सोधिन्छ। हेर्नुहोस् त यहाँहरूलाई है। त्यसपछि 3 नम्बरमा के छ त? यहाँहरूलाई याद छँदैछ। 3 नम्बरको के त वचन है। वचन भनेको के त? वचन, वचन भनेको एक वचन र बहुवचन, अरू वचन त हुँदैन, एक वचन र बहुवचन हुन्छ। हेर्नुहोस् त यो है। त्यसपछि 4 नम्बरमा के छ? यहाँहरूलाई याद छ कि छैन भन्नुहोस् त। 4 नम्बरमा विपरीतार्थी शब्द है, विपरीतार्थी शब्दहरू है, विपरीतार्थी शब्दहरू यतिबाट 10 नम्बरको सोधिन्छ है, बुझ्नुभयो त? यतिबाट 10 नम्बरको सोधिन्छ। त्यसपछि बाँकी रहेको 30 नम्बरको सोधिनेमा 20 नम्बरको कहाँ कहाँबाट आउँछ त भन्दा फेरि विषयगतमा है, विषयगत, विषयगत यो लेख्छु म है।
विषयगतको 1 नम्बरमा के त? चिठी। चिठी तोकेको छ, यो यहाँहरूले 4 नम्बरको सोधिन्छ, अङ्क 4, बुझ्नुभयो त? अनि 2 नम्बरमा के छ त? अनुच्छेद छ। अनुच्छेद भनेको सजिलो छ, यो 8 नम्बरको सोधिन्छ। हेर्नुहोस् त, 4वटा प्रश्नहरू सोधिन्छन् अनि त्यो 8 नम्बरको सोधिन्छ है। त्यस्तै गरी अर्को के छ त? 3 नम्बरमा, 3 नम्बरमा के त? निबन्ध नै छ। निबन्ध फेरि 4 नम्बरको सोधिन्छ। यो 8 नम्बरको भयो, यो 4, 8 4 12, यो 4 के भयो? 13 14 15 16। अनि 4 नम्बरमा के छ त भन्दा पक्ष। पक्ष के के पर्छ त भन्दा सामान्य, यहाँहरूलाई याद छँदैछ तैपनि मैले दोहोऱ्याएँ एकचोटि, सामान्य भूत अनि वर्तमान र भविष्यत। हेर्नुहोस् त, यति हाम्रो कोर्स भनेको यति हो। यसबाट कति नम्बरको सोध्छ त? छेकियो कि जस्तो लागिरहेको छ, छेकिएको छैन। यसबाट 4 नम्बरको। हेर्नुहोस् त, यसरी बुझ्नु होला है। विषयगत चिठी सोधिन्छ, अनुच्छेद सोधिन्छ, निबन्ध सोधिन्छ, पक्ष सोधिन्छ। पक्षमा जम्मा 3वटा, 1 2 3। अनि वस्तुगतमा चाहिँ 4वटा शीर्षक छन्, पदवर्ग, विभक्ति, वचन र विपरीतार्थी शब्द। यसलाई यहाँहरूले स्क्रिनसट गर्ने, ए हाम्रो यति मात्रै हो है कोर्स भन्ने कुरा यहाँहरूले बुझिराख्दा हुन्छ। अब अगाडि बढाउँ। हिजो हामी जहाँ पुगेका थियौँ त्यहाँबाट अगाडि बढ्छौँ। ल बढाउँ त, ल भन्नुहोस्, ल बढाउँ सर भन्नुहोस्। मेरो साउन्ड अनि भिडियो क्लियर छ कि छैन ल भन्नुहोस्। अलिअलि यहाँनिरको यो कोठाले अलिअलि कालो कालो जस्तो देखिन्छ, तैपनि यहाँहरूको मेरो अनुहार अलिअलि कालो कालो जस्तो देखिए पनि बोर्ड एकदम सफा देखिन्छ, केही फरक पर्दैन। हस्, धन्यवाद छ है त। ल अगाडि बढौँ, धन्यवाद। ल यसलाई मैले मेटाएँ है। अब यहाँ हामी पुगेका थियौँ हिजो, तिमी स्कुल जान्छौ को बहुवचन कुन हो ल भन्नुहोस्। तपाईँहरू स्कुल जानुहुन्छ, तपाईँहरू स्कुल जानुहोस्, तिमीहरू स्कुल जानुहुन्छ है। त्यस्तै तिमीहरू स्कुल जान्छौ। क ख ग घ के होला ल भन्नुहोस्। ल घ, धन्यवाद छ। ल ठिक छ, अगाडि अलिक छिटो बढौँ, त्यसपछि यही विषयमा हामी फेरि फर्केर चर्चा गर्छौँ। यहाँहरूलाई के मात्रै भन्दा कसरी जाँचमा सोधिन्छ भन्ने कुरा चाहिँ सहज होस्, कुन कुन शीर्षकबाट कसरी सोधिन्छ भन्ने हिसाबले मैले यहाँहरूलाई अभ्यास गराउन खोजेको हुँ। यसको सही उत्तर के त? तिमीहरू स्कुल जान्छौ। हेर्नुहोस् त, यो एक वचनको र बहुवचनको क्रिया उस्तै छ। झुक्किएर चाहिँ जान्छन् नभन्नु होला, तिमीहरू भनेपछि जान्छौ, उनीहरू भएको भए के हुन्थ्यो त? जान्छन् हुन्थ्यो। यो ठिक है। ल अर्कोमा जाउँ। धन्यवाद छ, सही उत्तर दिनुभएको छ। उहाँ गिटार बजाउनुहुन्छको बहुवचन कुन हो ल भन्नुहोस्। उहाँ गिटार बजाउनुहुन्छ, यसको बहुवचन के होला ल भन्नुहोस् त। उहाँहरू गिटार बजाउनुहुन्छ कमा, ख तिनीहरू गिटार बजाउँछन्, ग उनीहरू गिटार बजाउँछन्, घ तपाईँहरू गिटार बजाउनुहुन्छ। ल भन्नुहोस्, क ख ग घ के होला ल भन्नुहोस्। ल कविन्द्रजीले, त्यसपछि राम प्रवेशजीले, ल त्यसै गरी मुकेशजीले है ल उत्तर दिइसक्नु भएको छ। हस् है त, ल धन्यवाद। धेरै सजिलो छ, ए सजिलो नै आउने हो यहाँहरूलाई जाँचमा, यसरी नै हो जाँचमा आउने, हामीले बुझ्ने कुरा यो नै हो है त। यो विषयमा हामी फेरि चर्चा गर्छौँ नै। यहाँहरूलाई केवल यो प्रश्नको ढाँचा देखाउन खोजेको हो मैले। अर्को हेर्नुहोस् त, ऊ गीत गाउँछको बहुवचन कुन हो भनिएको छ ल भन्नुहोस्। ऊ गीत गाउँछ, उनीहरू गीत गाउँछ, तिनीहरू गीत गाउँछन्, तिनीहरू गीत गाउँछ अनि उनीहरू गीत गाउँछन्। हेर्नुहोस् है त, यहाँ विचार गर्नुहोस् है। ल क ख ग घ के हुन्छ ल भन्नुहोस्। क ख ग घ। ल एकदम ठिक छ, सही उत्तर दिइसक्नु भएको छ है। ऊको चाहिँ तिनीहरू पनि हुन्छ, उनीहरू पनि हुन्छ, तर गाउँछ लेखेको छ यहाँ सामान्य वर्तमान कालको, यहाँ गाउँदैछन् लेखेको छ, अपूर्ण वर्तमान छ, त्यस कारणले यो नै ठिक हो। अलिकति यसमा पनि बुद्धि लगाउनु पर्छ है। धन्यवाद, सबैजनाको मिलेको छ, धन्यवाद छ यहाँहरूलाई। अगाडि बढिहालौँ। हामी मोटामोटी प्रश्नहरू कस्तो आउँछन् भन्नेतिर छौँ, यत्तिकै सक्ने होइन है, मजाले पढ्ने हो। ल त्यसै गरी भन्नुहोस् त, म बागलुङ जान्छुको बहुवचन कुन हो? हामी बागलुङ जान्छ, आजभोलि त त्यस्तै छ नि त बोलीचाली होइन। सहरको भाषा त हामी जान्छ, हामी गर्छ, हामी पढ्छ, हामी भन्छ भन्ने छ नि, हो कि भन्नुहोस् त। त्यस्तोमा झुक्किन सक्ने सम्भावना हुन्छ, त्यस कारणले मैले यो क्रिया राखेँ। त्यसै गरी हामी बागलुङ जान्छौँ, हामीहरू बागलुङ जान्छ, हामी बागलुङ जानुहुन्छ। ल भन्नुहोस् त, क ख ग घ यसको सही उत्तर के होला? क ख ग घ। ल बस, कविन्द्रजीले उत्तर दिनुभएको छ, रोहितजीले पनि दिनुभएको छ, अजितजीले पनि दिनुभएको छ। ल के हुन्छ त? म बागलुङ जान्छुको बहुवचन के हुन्छ त? हामी बागलुङ जान्छौँ। हेर्नुहोस् त है, अजितजी झुक्किनु भयो, किनभने जान्छ हुँदैन नि त, हामीहरू पनि ठिकै छ। मको चाहिँ म बराबर मको बहुवचन चाहिँ हामी पनि हुन्छ अनि हामीहरू पनि हुन्छ, हुन्छ दुइटै हुन्छ। तर जान्छुको बहुवचन के हुन्छ त? जान्छु, यसको बहुवचन चाहिँ जान्छौँ नै हुन्छ। यो मात्रै ठिक हुन्छ है, जान्छ यो ठिक होइन। त्यस कारणले उत्तर कुन सही हो त? हामी बागलुङ जान्छौँ है। ल अब बुझ्नुभयो होला, यो विषयमा हामी फेरि चर्चा पनि गरिहाल्छौँ। ल धन्यवाद, अगाडि बढौँ। ल हेर्नुहोस्, तिमीसँगै हिँड्छौ को बहुवचन कुन हो? तिमीसँगै हिँड्छौ, तिमीहरूसँगै हिँड्छौ हैन, तिमीहरूसँगै हिँड्नुहुन्छ, तिमीहरूसँगै हिँड्छौ, तिमीहरूसँगै हिँड्दछ। मैले यहाँनिर हिँड्छलाई हिँड्छौ भने झुकिएर ल पत्ता लगाउनुहोस् त, क ख ग घ तिमी सँगै हिँड्छौ, यसको बहुवचन कुन हो? यो सँगै चाहिँ छुट्टै हुनुपर्छ, यहाँ जोडिएर आएको रहेछ। तिमी सँगै हिँड्छौ, ल भन्नुहोस्, तिमी सँगै हिँड्छौ को बहुवचन कुन हो? तिमीहरू सँगै हिँड्छ, तिमीहरू सँगै हिँड्नुहुन्छ, तिमीहरू सँगै हिँड्छौ, तिमीहरू सँगै हिँड्दछ। ल भन्नुहोस्, क ख ग घ यसको सही उत्तर के हो त? ल एकदम सही छ, सबैजनाले सही उत्तर दिनुभएको छ लगभग लगभग। राम प्रवेशी झुक्किनु भएको छ, तिमीहरू सँगै हिँड्छौ, हिँड्नुहुन्छ होइन है, किन यहाँ हिँड्छौ छ नि त। तपाईँ सँगै हिँड्नुहुन्छ भएको भए के हुन्थ्यो? तपाईँहरू सँगै हिँड्नुहुन्छ हुन्थ्यो। त्यस कारणले यो ठिक हो है त, यो ठिक हो, ध्यान दिनु होला। हिँड्दछ त भन्नै भएन, हिँड्छ, तिमीहरू हिँड्छ हुँदै होइन, ऊ हिँड्छ भन्नुपर्ने हो है। ल यस्तो हुन्छ है त, अलिअलि झुक्किन्छ तर सही उत्तर पत्ता लगाउनु पर्छ। हामी पढ्छौँ यस विषयमा अलिअलि। यहाँहरूलाई कस्तो लाग्यो त? अलिअलि पढ्नु पर्दो रहेछ भन्ने पनि लाग्यो, सजिलो पनि रहेछ तर पढ्न पनि बाँकी छ भन्ने पनि यहाँहरूलाई लाग्यो है। ऊ खाना पकाउँछको बहुवचन कुन हो? ल भन्नुहोस्। तिनीहरू खाना पकाउँछ, तिनीहरू खाना पकाउँछन्, उनीहरू खाना पकाउँदैछन्, उनीहरू खाना पकाउँछ। ल भन्नुहोस्, क ख ग घ। ल भन्नुहोस्, नहिचकिचाइकन मजाले उत्तर दिनुहोस् त। ल भन्नुहोस् त। ल ऊ खाना पकाउँछ। ल हेर्नुहोस्, यहाँनिर मैले अलिकति चेन्ज गरेको छु। ऊको देख्दा उनीहरू ठिक हो नि, हो कि होइन? तर तिनीहरू पनि हुन्छ, उनीहरू पनि हुन्छ ऊको, यसरी बुझ्नु होला। बुझ्नुभयो त? ऊको चाहिँ तिनीहरू पनि हुन्छ, उनीहरू पनि हुन्छ। यहाँ चाहिँ अलिकति ट्विस्ट भयो, वाक्य घुम्यो। ऊ खाना पकाउँछ, तिनीहरू खाना पकाउँछन्। तिनीहरूको साटो चाहिँ उनीहरू भएको भए अझ राम्रो हुन्थ्यो। तर यहाँहरूले के बुझ्नुपर्छ त? उनीहरू भन्नु र तिमीहरू भन्नु, तिनीहरू भन्नु एउटै हो। ल उनीहरू भन्नु र पकाउँदैछन् सही होइन नि। हेर्नुहोस् त, कन्फ्युज हुनुभयो यहाँहरू। उनीहरू त ठिक थियो, उनीहरू ठिक थियो, तिनीहरू भन्दा उनीहरू ठिक छ नि, हो कि होइन? तर यहाँ पकाउँछ भनेपछि पकाउँछन् हुनु पर्यो, पकाउँदैछन् लेखिएको छ यहाँ, त्यस्तो हुँदैन। जस्तै ऊ खाना पकाउँदैछ भन्ने वाक्य भएको भए के हुन्थ्यो? बल्ल उनीहरू खाना पकाउँदैछन्, यो ठिक हुन्थ्यो। तर यहाँ पकाउँदैछ लेखेको छैन, पकाउँछ लेखेको छ, त्यस कारणले पकाउँछन् ठिक हो। अब ऊको साटोमा ऊको बहुवचन त उनीहरू स्वाभाविक देखिन्छ, तर ऊको बहुवचन उनीहरू मात्रै होइन, तिनीहरू पनि हुन्छ। बुझ्नुभयो त? तिनीहरू चाहिँ ऊको बहुवचन ऊको उनीहरू पनि हुन्छ, बुझ्नु होला, झुक्किनु भएन, तिनीहरू पनि हुन्छ।
त्यस्तै त्योको पनि, त्योको बहुवचन उनीहरू पनि हुन्छ, तिनीहरू पनि हुन्छ। हुन चाहिँ त्योको तिनीहरू मात्रै हो, उको उनीहरू मात्रै हो जस्तो लाग्छ है, तर तिनीहरू र उनीहरू भनेको एउटै हो, नझुक्किनु होला है। ल यहाँनिर अलिअलि झुक्किनु भएको छ, हस् बुझेँ भन्नुभएको छ दीपकजीले, हस् धन्यवाद। यो विषयमा हामी फेरि चर्चा गर्छौँ। त्योको तिनीहरू नै हो जस्तो लाग्छ, उको उनीहरू नै मात्रै हो जस्तो लाग्छ, तर उको उनीहरू पनि हो, तिनीहरू पनि हो, यसरी बुझ्नु पर्यो। ल धन्यवाद छ है। यो अलिकति घुमाएर सोधिएको प्रश्न थियो, यहाँहरू अलिअलि झुक्किनु भएको छ र अलिअलि बुझ्नुभयो है। अगाडि बढ्छौँ, यस्तो हामी फेरि पनि अभ्यास गर्छौँ। धन्यवाद छ। तपाईँ काम गर्नुहुन्छको बहुवचन कुन हो? ल भन्नुहोस्। यो तपाईँहरू काम गर्नुहुन्छ, तिमीहरू काम गरिन्छ, तपाईँ काम गर्छ, तपाईँहरू काम गर्छन्। ल भन्नुहोस्। यसरी दीपकजीले बुझेँ सर भन्नुभएको छ, धन्यवाद। यहाँ एकदम पोजिटिभ हुनुहुन्छ सबैजना मित्रहरू, एकदम पोजिटिभ देखिरहेको छु मैले। ल मजाले पढ्ने हो। यो पहिला कसरी जाँचमा सोधिँदो रहेछ अलिअलि अभ्यास गरौँ, त्यसपछि नोट बनाएर पढ्ने है त। ल हस्, ल अब कसले उत्तर दिइसक्नु भएको छ? फेरि दीपकजीले फेरि उत्तर दिइसक्नु भएको छ। त्यसै गरी कविन्द्रजीले पनि उत्तर दिइसक्नु भएको छ, कविन्द्र कार्कीजीले पनि क भन्नुभएको छ। ल त्यस्तै अरू पनि भन्नुहोस् त। ल राम प्रवेशजीले भन्नुभएको छ। ल 2024 भन्ने आएको छ, उहाँको नाम देखिएको छैन तर उहाँले पनि 1 भन्नुभएको छ, ठिक छ। त्यसै गरी अरू पनि भन्नुहोस् त। ल हस् धन्यवाद। यसको सही उत्तर के हो त? तपाईँहरू काम गर्नुहुन्छ नै हो। यसको सही उत्तर के त? तपाईँहरू काम गर्नुहुन्छ है। तपाईँ काम गर्नुहुन्छमा गर्नुहुन्छ चाहिँ एक वचन र बहुवचनमा बराबर। एक वचन र बहुवचन दुवैमा उच्च आधारमा के हुन्छ त? यही हुन्छ, गर्नुहुन्छ। एक वचन पनि हो, बहुवचन पनि हो। किन नेपालीमा के हुन्छ त? आमा काम गर्नुहुन्छ त्यो एक वचन छ, बाबा काम गर्नुहुन्छ त्यो पनि एक वचन छ, तर आमा र बाबा काम गर्नुहुन्छ भनियो भने पनि त्यो एक वचन हुन्छ। तपाईँ काम गर्नुहुन्छ, गर्नुहुन्छ एक वचन, तपाईँहरू काम गर्नुहुन्छ, तपाईँहरू भन्ने सर्वनाम बहुवचनको सर्वनाम प्रयोग गर्दा पनि गर्नुहुन्छ एक वचन नै रहन्छ। नेपाली भाषाको व्यवस्था हो त्यो है, त्यस्तो हुन्छ। ल धन्यवाद, अगाडि बढौँ। ल यहाँनिर मैले अनुच्छेद र अनुच्छेदमा आधारित चारवटा प्रश्नहरू भनेर लेखेको छु। योभन्दा बाहेक म यहाँहरूलाई चाहिँ के गर्छु त, व्याकरणको विपरीतार्थी केही शब्दहरू लेखौँ, पढौँ, सुनौँ होइन, कस्तो सोध्छ त जाँचमा भन्ने खालको म यहाँ प्रश्न आफै लेखिदिन्छु यहाँहरूलाई है। खालि यहाँ लेखेको मात्रै देखाएँ, यसमा फेरि एकछिनपछि आउँला। यहाँहरूलाई हेर्नुहोस् है, यो अनुच्छेद छ, यहाँहरूलाई चाहिँ मैले के के पनि देखाएको छु त यहाँ। ए सामान्य भूत, सामान्य वर्तमान, भविष्यत भन्ने यो पनि वाक्यहरू छन्। त्यसै गरी निबन्धहरू पनि छन् यसमा है। त्योभन्दा बाहेक यहाँहरूलाई अब म के गर्छु त, अगाडि जाउँ, बोर्डतिर जाउँ, बोर्डमा जाउँ एकचोटि। ल व्हाइट बोर्डमा जाउँ एकचोटि, फेरि तयारी गरौँ है। ल है त, अनि यहाँनिर यहाँलाई जाँचमा विपरीतार्थी शब्द कसरी सोध्छ त जाँचमा है, प्रिन्ट गरेर पनि ल्याएको यहाँहरूले हेर्नु पर्यो। म यहाँहरूलाई लेखेर पनि देखाउँछु कसरी सोध्छ त जाँचमा तपाईँलाई भने यसरी सोध्छ। ल हेर्नुहोस्, तलका विपरीतार्थी, तलका शब्दहरूको है प्रश्न, यहाँ प्रश्न भन्ने आउँछ, त्यसपछि तलका शब्दहरूको भन्छ, तलका शब्दहरूको विपरीतार्थी पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस् भन्छ, यसरी सोधिन्छ। अनि चारवटा शब्दहरू सामान्यतया यो 2 नम्बरको सोध्छ, अनि चारवटा शब्द सोधिन्छ, जसरी अँध्यारो, अँध्यारो, त्यसै गरी नारी हैन, त्यसै गरी पाउ हैन, त्यसै गरी देश। मानव यस्ता शब्दहरू सोधे, हेर्नुहोस् त कति सजिला छन्। ल एक नम्बरको यसको विपरीतार्थी शब्द लेख्नुहोस् त, ल ट्राई गर्नुहोस् त, यसरी नै यो सोध्ने। अब यहाँहरूले कसरी उत्तर दिनुपर्छ त? प्रश्न नम्बर मानौ यो एकमा थियो अरे, एक हैन, 3 4 मा सोध्छ, तैपनि प्रश्न नम्बर 1 को उत्तर भन्नुपर्छ यसरी, बुझ्नुभयो त? अनि अन्डरलाइन गर्ने, चिटिक्क पार्ने, त्यसपछि अँध्यारो, अँध्यारो भन्नेले यसको विपरीतार्थी यहाँ यस्तो ड्यास गर्ने, बराबर नगर्ने, ड्यास गर्ने, बास। ल ल उज्यालो भनिसक्नु, स्याबास, धन्यवाद। उज्यालो यस्तो लेख्ने, यहाँ बराबर लेख्नु हुँदैन, किन? अँध्यारो बराबर उज्यालो त होइन नि त, अँध्यारोको के हो त? उज्यालो हो भनेको। अँध्यारो विपरीतार्थी मान्दा उज्यालो त्यसको विपरीतार्थी भयो, उज्यालोलाई विपरीतार्थी मान्दा फेरि अँध्यारो भयो। यहाँहरूलाई उज्यालो सोध्यो भने अँध्यारो लेख्नु पर्यो, अँध्यारो सोध्यो भने उज्यालो लेख्नु पर्यो, यस्तो हुन्छ है। ल त्यस्तै अब नारीको के हुन्छ भन्नुहोस् त? नारी लेखिहाल्नुहोस्, त्यसपछि यसको विपरीतार्थी के हुन्छ ल भन्नुहोस्। बास, धन्यवाद। के त? पुरुष। ल हेर्नुहोस् कति सजिलो छ हैन। ल त्यसै गरी ल त्यस्तै पाउ जाँचमा सोधेको यहाँ आफ्नो कापीमा लेखिहाल्ने, यसको विपरीतार्थी के हुन्छ त? ल भन्नुहोस्, पाउको के हुन्छ? ल कविन्द्रजीले एकदम सही उत्तर दिनुभयो। यसको सही उत्तर के हो त? शिर। हेर्नुहोस् त, यस्तै लेभलको सोध्ने हो यहाँहरूलाई जाँचमा। त्यसै गरी देश लेख्नुहोस्, यहाँ देश लेख्नुहोस्, देशको विपरीतार्थी शब्द के हुन्छ त भन्नुहोस् त? ल भन्नुहोस्। बस विदेश है, विदेश। हेर्नुहोस् त विदेश। यसो गरेपछि के कसरी आउँछ त नम्बर? यस्तो हुन्छ, अनि तपाईँको नाम नम्बर 2 मा 2 आउँछ, यसरी नम्बर आउँछ। ल हेर्नुहोस्, यस्तो सजिलो छ। अब यस्ता शब्दहरू म यहाँहरूलाई चाहिँ 100वटा जति अभ्यास गराउँछु। सजिलै सजिलै शब्द सोध्ने हो जाँचमा, कुनै कुनै शब्द अलि अप्ठ्यारो पनि ल्याएर यहाँहरूलाई म 100वटा जति शब्द अभ्यास गराउँछु। यो मात्रै के भनिन्छ हिन्दीमा भनिन्छ नि हैन, यो त हैन ट्रेलर था दोस्त, पिक्चर अभी बाँकी है भन्छ नि हिन्दीमा हैन। त्यस्तै यो चाहिँ यहाँहरूलाई झलक मात्रै दिएको, ए यस्तो है, यस्तो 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 सोध्छ है भनेर दिएको। यसको धेरै शब्दहरू अभ्यास गर्नुपर्छ, यतिले मात्रै कहाँ पुग्छ त? यहाँहरूले चाहिँ ए यस्तो आउँछ भन्ने बुझ्नुभयो है त। अब हामी कहाँ जाउँ त भने सामान्य पक्ष है, सामान्य भूत, सामान्य वर्तमान र सामान्य भविष्य भन्नेमा जाउँ। ल अब अगाडि बढौँ है त। कसरी सोध्छ त त्यो पत्ता लगाउँ है त। अर्को पेजमा जाउँ है त, अर्को पेजमा जाउँ। सामान्य भूत जनाउने वाक्य कुन हो, यस्तो खालको सोध्छ जाँचमा। हेर्नुहोस् त, सामान्य भूत, किनभने यहाँ त प्रश्नहरू सोध्ने क्रममा सामान्य भूत पनि त्यही हुन्छ, सामान्य भविष्यत पनि त्यही हुन्छ, अनि पूर्ण भूत पनि हुन्छ त्यहाँ, अपूर्ण भूत पनि हुन्छ, अज्ञात भूत पनि हुन्छ, सबै हुन्छ। तर यहाँहरूले के चिन्नु पर्यो त? यो चाहिँ वाक्य सामान्य भूतको हो भन्ने चिन्नु पर्यो है। त्यो प्रश्न कसरी सोध्छ भन्ने हो हामीले। अनि चाहिँ सामान्य भूतसित सम्बन्धित धेरै वाक्यहरू लेख्ने अभ्यास गर्दा म अभ्यास गराउँछु। अनि सामान्य वर्तमानसित सम्बन्धित धेरै वाक्यहरू लेख्छौँ हामी, सामान्य भविष्यसित सम्बन्धित धेरै वाक्यहरू लेख्छौँ। तर यहाँ प्रश्न कसरी सोध्छ म यहाँहरूलाई देखाउँछु है त। सामान्य ल ठिक छ, एकदम मिलेको छ त्यो। सामान्य भूत जनाउने वाक्य कुन हो, यसरी प्रश्न सोधिन्छ। यो प्रश्न हो, प्रश्न अनि क ख ग घ हैन, यस्तो क है, के हुन सक्छ त? राम घर गएको थियो, एउटा वाक्य हो है। कतिको जान्नुहुन्छ म चेक गर्छु हैन, चेक मात्रै गर्छु म चाहिँ, अनि त्यसपछि यहाँहरूलाई चाहिँ पढाउँछु है, चेक गर्छु है अहिले कसले पत्ता लगाउन सक्नुहुन्छ हैन। सीता आमासित घर जाँदै थिए। हेर्नुहोस् है त, कुन वाक्य सामान्य भूतको पत्ता लगाउन सक्नुहुन्छ कि नै म चेक गर्छु है। क ख ग हैन, उनीहरू तीर्थाटनका लागि मुक्तिनाथ गए। त्यसै गरी हेर्नुहोस्, क ख ग घ, हामी कसैको कुभलो चाहँदैनौँ। ल पत्ता लगाउनुहोस् त, ल पत्ता लगाउनुहोस्। सामान्य भूत जनाउने वाक्य एउटा छ यसमा, तीनवटा वाक्य चाहिँ सामान्य भूत जनाउने छैन, एउटा वाक्य चाहिँ सामान्य भूत जनाउने छ। हेर्नुहोस् त कुन होला? क राम घर गएको थियो, ख सीता आमासित घर जाँदै थिए, ग उनीहरू तीर्थाटनका लागि मुक्तिनाथ गए, घ हामी कसैको कुभलो चाहँदैनौँ। ल क ख ग घ भन्नुहोस् त। ल ल हेर्नुहोस्, कस कसले सही उत्तर दिनुभयो भनौँ त म। कस कसले सही, कविन्द्रजीले सही उत्तर दिनुभयो, त्यसपछि है अनि राम प्रवेशजीले पनि सी भन्नुभएको छ, त्यो पनि सही उत्तर दिनुभयो। 2024 भन्ने मित्र चाहिँ झुक्किनु भएको छ। त्यसै गरी अजितजीले पनि सही उत्तर दिनुभयो, दीपकजीले पनि सही उत्तर दिनुभयो। ल ल धन्यवाद छ है त। है यसका अरू कुराहरू हामी धेरै, यस्ता उदाहरणहरू हामी धेरै पढ्छौँ है, धेरै पढ्छौँ, यहाँहरूले पत्ता लगाउनु भयो है। यी गए भनेपछि सामान्य भूत भयो, अङ्ग्रेजीमा वेन्ट भनिन्छ नि होइन, गए है। ह्याड गन खालको आयो भने अङ्ग्रेजीमा यहाँहरूले परिवर्तन गर्न जान्नुभयो भने पनि मिल्छ होइन। त्यो ह्याड गन भन्ने खालको आयो भने त्यो पनि भूत सामान्य भूत होइन होइन। सिम्पल पास्ट हुनको लागि वेन्ट भन्ने चाहियो होइन, त्यस्तो खालको चाहियो है त। डिड भन्ने चाहियो, यस्तो खालको चाहियो। यहाँहरूले बुझिहाल्नु होला, धन्यवाद है त। अब अर्को सामान्य भविष्य जनाउने हेरौँ है त। सामान्य भविष्य जनाउने है त। अर्को प्रश्न हेर्नुहोस् है त। तलका मध्ये सामान्य वर्तमान जनाउने भनौँ न, सामान्य अनि भविष्य जाउँला। वर्तमान जनाउने वाक्य कुन हो? हेर्नुहोस् है त। अब यहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ कि नै म हेर्छु है त। ल क के आयो त हैन, तिम्रो चाबहिल स्थित भनेको चाबहिलमा भएको भनेको है, चाबहिल स्थित घर मैले देखेको छु। ख उमा बिहानै उठेर कलेजतिर लागिछन्। हेर्नुहोस् है, यो हो कि सामान्य वर्तमान? ग आफ्नो दोष बिर्सेर अरूलाई आरोप लगाउने। शिव बानी हरिलाई राम्रो लागेनछ। हेर्नुहोस् है, त्यस्तै घ, त आज घरमा बस्छस् कि कतै जान्छस्? ल भन्नुहोस्, क ख ग घ के होला? अलिकति म सानो पारिदिन्छु। ल, तलका मध्ये सामान्य वर्तमान जनाउने वाक्य कुन हो? क, तिम्रो चावल स्थित घर मैले देखेको छु। ख, उमा बिहानै उठेर कलेजतिर लागिछन्। ग, आफ्नो दोष बिर्सेर अरूलाई आरोप लगाउने शिवको बानी हरिलाई राम्रो लागेनछ। त आज घरमा बस्छस् कि कतै जान्छस्? ल भन्नुहोस्, क ख ग घ सबै उत्तर हो त सामान्य वर्तमान जनाउने? कविन्द्रजी ल ठिक छ, उत्तर दिनुभयो नि त एउटा कमसेकम। ल अरू मित्रहरूले पनि उत्तर दिनुहोस् त, अरूले पनि भन्नुहोस् त कुन उत्तर सही होला? सबै नै हो कि एबिसिडी हो कि? ल दीपकजीले पनि क भन्नुभएको छ, राम प्रवेशजीले पनि क भन्नुभएको छ, अजितजीले के भन्नुभएको छ? घ भन्नुभएको छ, सुन्दर जिरेलजीले बी भन्नुभएको छ, भनेको ख भन्नुभएको छ। ल हेर्नुहोस् त, अलिकति गाह्रो रहेछ कि नै त? गाह्रो छ कि छैन? हेर्नुहोस् त कस्तो छ त रहस्य। यहाँहरूले सबैले भनेको त अवश्य मिलेको छैन, होइन? कुनै एउटा मात्रै छ, पत्ता लगाउनुहोस्, फेरि कोसिस गर्नुहोस् त, कुनै एउटा मात्रै। यहाँ अहिलेसम्म भन्नुभएकोमा एकजनाले भनेको मिलेको छ है, एकजनाले भनेको मिलेको छ। तीनवटा सामान्य वर्तमानका होइनन्, एउटा चाहिँ के हो त? सामान्य वर्तमानको हो। ल ठिक छ, सुन्दर जिरेलजीले पछि करेक्सन गर्नुभयो, रोहित नेउपानेजीले पनि सही पत्ता लगाउनु भयो, अजितजीले पनि सही भन्नुभएको छ। ल धन्यवाद। यी यसको सही उत्तर के हो त? घ हो। त आज घरमा बस्छस् कि कतै जान्छस्? ल हेर्नुहोस्, यो पनि दुईटा वाक्य छन् यसमा। बस्छस् भन्ने पनि के हो त? सामान्य वर्तमान हो, जान्छस् भन्ने पनि सामान्य वर्तमान हो। हेर्नुहोस् त, ए तिम्रो चावल स्थित घर मैले देखेको छु। हेर्नुहोस् त, यो के हो? पूर्ण वर्तमान हो है त। ल अजित यादवजी धन्यवाद। मैले देखेको छु भनेको पूर्ण वर्तमान हो। त्यसपछि लागि छन् भनेको के हो? सामान्य भूत होइन। यो लागि छन् भनेपछि के हुन्छ? अज्ञात भूत हुन्छ। गई छन्, भनी छन्, सुतेछु, निदाएछु, देखेछु, बुझेछु, होइन? फ्रिजमा के रहेछ, होइन? के अरे सोडा रहेछ, मैले कोक जस्तो मानेर पिएछु भयो भने त के त? अज्ञात भूत हो। जाँचमा अज्ञात भूत त सोध्दैन, तर यहाँहरूलाई चाहिँ अज्ञात भूत त्यो होइन, सामान्य भूत कुन हो, सामान्य वर्तमान कुन हो, सामान्य भविष्य कुन हो भन्ने चाहिँ यहाँहरूले चिन्नुपर्छ के। ल हेर्नुहोस्, त्यस्तै के त लागेन छ, हेर्नुहोस् त, यो पनि अज्ञात भूत हो, तर यो बस्छस् जान्छस् भनेको चाहिँ के हो त? सामान्य वर्तमान हो। यसरी बुझ्नु पर्यो। ल ठिक छ, त्यस्तै गरी अब हेरौँ त सामान्य भविष्य जनाउने पत्ता लगाउन सक्नुहुन्छ कि नै, हेरौँ है त। ल अगाडि बढौँ, अर्को प्रश्न है त। ल फेरि अर्को प्रश्न है, म चाहिँ यहाँहरूलाई किन सामान्य वर्तमान भयो, किन सामान्य भूत भयो, किन सामान्य भविष्य भयो भन्ने त म यहाँहरूलाई पढाउँछु नै, तैपनि अहिले मोटामोटी यहाँहरूले चाहिँ आफूलाई चेक गर्नुहोस्, ए मलाई आउँछ कि आउँदैन, मलाई आउँदो रहेछ, मलाई अलिअलि कन्फ्युजन रहेछ भन्ने चाहिँ यहाँहरूलाई लाग्छ। अनि त्यसपछि बल्ल मैले डिटेल पढाउँदा यहाँहरूले चाहिँ बुझ्नुहुन्छ। ल प्रश्न, तलका वाक्यहरूमध्ये है सामान्य भविष्यत पत्ता लगाउनुहोस्, पत्ता लगाउनु होस्। हेर्नुहोस् है त प्रश्न। अब लेखौँ, पत्ता लगाउनु छैन, हेर्छु है म। एक वर्ष पछि सम्म म सेनाको म सैनिक संस्थामा प्रवेश गरिसकेको हुनेछु। दुई, उनीहरू देश छोडेर प्रदेश विदेश जालान। हेर्नुहोस् है, पत्ता लगाउनुहोस् है, कुन चाहिँ सामान्य भविष्यत हो। त्यस्तै 3, तिमी त मसँगै स्वदेशमै रमाउने छौ। 4, अनि श्यामको कुरा लक्ष्मी सुनेर दिनेश छक्क, यहाँ देखिन्छ कि नै? देखिरहेछ है, छक्क पर्यो। ल भन्नुहोस्, क ख ग घ के होला सही उत्तर? ल भन्नुहोस्, अलिक सानो बनाउँछु म। ल ल हेर्नुहोस्, तलका वाक्यहरूमध्ये सामान्य भविष्यत कुन हो पत्ता लगाउनुहोस्। ल क भन्ने उत्तर दिनुभएको छ दीपकजीले। एक वर्षपछि, यसमा एक भन्दा एक र जस्तो भएछ है, एक क नै हो है। एक वर्षपछिसम्म म सैनिक संस्थामा प्रवेश गरिसकेको हुनेछु, सामान्य भविष्य हो कि? उनीहरू देश छोडेर विदेश जालान्, सामान्य भविष्य हो कि? तिमी त मसँगै स्वदेशमै रमाउने छौ, सामान्य भविष्य हो कि? ल भन्नुहोस्। श्यामको कुरा सुनेर दिनेश छक्क पर्यो, सामान्य भविष्य हो। ल पत्ता लगाउनुहोस्। रोहितजीले चाहिँ 3 भन्नुभएको छ है। रोहितजीको अनुसार के त? तिमी त मसँगै स्वदेशमै रमाउने छौ भन्ने ठिक हो भन्नुभएको छ रोहितजीले। त्यस्तै राम प्रवेशजीले के भन्नुभएको छ त? बी ठिक हो भन्नुभएको छ। उनीहरू देश छोडेर विदेश जालान् भन्ने चाहिँ सामान्य भविष्य हो भन्नुभएको छ। त्यसै गरी कविन्द्र कार्कीजीले के भन्नुभएको छ त? एक वर्ष पछिसम्म म सैनिक संस्थामा प्रवेश गरिसकेको हुनेछु, ठिक हो भन्नुभएको छ। ल त्यस्तै अरू मित्रहरूले पनि उत्तर दिनुहोस् त, कसको मिल्दो रहेछ हेरौँ। कसैले क भन्नुभएको छ, कसैले ख भन्नुभएको छ, कसैले ग भन्नुभएको छ। ल भन्नुहोस्, अरू मित्रहरूले पनि उत्तर दिनुहोस् त, के लाग्छ यहाँहरूलाई सामान्य भविष्य जनाउने वाक्य कुन हो? ल भन्नुहोस्, ल भन्नुहोस्। ल ल धन्यवाद। तपाईँहरूमध्ये जस जसले उत्तर दिनुभएको छ है, तपाईँहरूमध्ये सबैको भन्दा सही उत्तर कसको हो त भन्दा रोहित नेउपानेजीको हो। रोहित नेउपानेजीले सही उत्तर दिनुभएको छ। ल अरूले पनि हेर्नुहोस् त किन सही उत्तर भयो होला, यसो विचार गर्नुहोस् त। एकछिन म शान्त रहन्छु, यहाँहरूले हेर्नुहोस् त किन तिमी त मसँगै स्वदेशमै रमाउनेछौ ठिक भयो, किन अरू वाक्यहरू चाहिँ सामान्य भविष्य त भएन नि त, यसो विचार गर्नुहोस् त। ल हेर्नुहोस् कस्तो लाग्छ यहाँहरूलाई। हेर्नुहोस् त, रमाउनेछौ यो चाहिँ सामान्य भविष्य भयो। जालान भनेको के हो त? सम्भावनार्थक हो। गरिसकेको हुनेछु भनेको के हो त? पूर्ण भविष्यत हो। बुझ्नुभयो त? सामान्य भविष्य त होइन। यहाँ त एको आएको छ नि त, एको एका एकी आयो भने के हुन्छ? त्यो पूर्ण पक्ष हुन्छ। हेर्नुहोस् त, त्यस्तै छक्क पऱ्यो त हुने कुरै भएन, यो त सामान्य भूत हो। ल हेर्नुहोस्, अब बुझ्नुभयो होला जस्तो लाग्छ मलाई है। तर अहिले बुझिसक्नु पर्ने, अहिले बुझेपछि बुझेको हुने, नबुझे नबुझेको हुने होइन। धेरै उदाहरणहरू हामी लेख्छौँ। ल अब यति भइसकेपछि यहाँहरूले चाहिँ व्याकरणका यहाँहरूलाई वस्तुगत रूपमा सोधिने होइन प्रश्नहरूसित सम्बन्धित विषयमा हामीले छलफल गऱ्यौँ। अब यहाँहरूलाई म अलिकति 20 मिनट जति समय बाँकी छ, निबन्धहरू सर यहाँहरूले पढ्ने, मैले पनि पढ्ने। ल है, 6वटा निबन्धहरू यिनीहरू हुन् भन्ने यहाँहरूलाई म बुझाउन चाहन्छु है त। निबन्धमा जाउँ, अरू पनि छ नि अभ्यास गरिने, म एकचोटि फेरि त्यो खोल्छु। ल पढ्नुपर्ने कुरा केही छन्, रहेछन्, बाँकी छन् भन्ने यहाँहरूले महसुस गर्नुहोला है। ल यहाँहरूलाई म निबन्ध कस्तो आउँछ जाँचमा हैन, कसरी पढ्ने कसरी लेख्ने भन्ने यहाँहरूलाई आइडिया हुन्छ, त्यो यहाँहरूलाई देखाउन चाहन्छु है त। ल हेर्नुहोस्, यहाँ पनि छन् अभ्यासहरू, धेरै वाक्यहरू छन्। एकचोटि यहाँहरूले निबन्ध पढ्नुहोस्, चिठी पढ्नुहोस्। ए चिठी त यति सजिलो पो रहेछ। ल हेर्नुहोस् है त, यहाँहरूलाई आउने चिठी यस्तो है। ल हेर्नुहोस्, उदाहरणको लागि यहाँ मैले लेखिदिएको छु। ल हेर्नुहोस्, चिठी आमा बाबुलाई चिठी भनेर चिठी लेख्नु पर्यो भने यदि यहाँहरूलाई प्रश्न आयो, मानौ तपाईँ विदेशमा हुनुहुन्छ, घरमा आमा बुबा हुनुहुन्छ, तपाईँले आमा बाबुलाई चिठी लेख्नुभयो भने कसरी लेख्नुहुन्छ, त्यस्तो प्रश्न पनि आउन सक्छ। तपाईँ कतै मोरङतिर हुनुहुन्छ अथवा कुनै कुनै जिल्लामा हुनुहुन्छ, अन्य अर्को जिल्लामा हुने वा तपाईँको जन्मथलोमा हुने, तपाईँले आमा बाबुलाई चिठी लेख्दा के भनेर लेख्नुहुन्छ त, विषय तोकिएको हुन्छ है। यहाँ चाहिँ के छ त भने यहाँ हेर्नुहोस् त, तपाईँले कस्तो प्रश्न आउन सक्छ भने तपाईँले सैनिकको जागिर पाउनुभयो, सैनिकमा प्रवेश गर्दै हुनुहुन्छ तपाईँ, त्यो अनुभव र अनुभूति समेटेर आमा बाबुलाई चिठी लेख्नुहोस्, तपाईँलाई कस्तो लाग्दैछ त्यो अनुभव समेटेर आमा बाबुलाई चिठी लेख्नुहोस् भनेर आयो भने तपाईँले के गर्ने? उदाहरणको लागि है, मानौ तपाईँ कहाँ हुनुहुन्छ त, मोरङ नेपाल भन्ने ठाउँमा हुनुहुन्छ है, मोरङ नेपाल भन्ने ठाउँमा हुनुहुन्छ र तपाईँले यहाँ मिति लेख्नुभयो, आमा बाबुलाई के भनेर चिठी लेख्नुभयो त, पूजनीय आमा बाबा सेवा ढोक छ। ल हेर्नुहोस् चिठी लेख्ने तरिका है, आमा बाबुलाई के भनिन्छ त, पूजनीय भनिन्छ, सेवा ढोक छ। आशा छ तपाईँहरू सबै स्वस्थ र खुसी हुनुहुन्छ। यहाँ म पनि मेरो काममा व्यस्त छु र स्वस्थ छु। हेर्नुहोस् त, यसपटक मैले छुट्टीमा घर आउन पाउँछु भनेर धेरै आशा गरेको थिएँ, तपाईँहरूसँग भेट गर्न, हाम्रो गाउँको त्यो मिठो वातावरणमा रमाउन अनि पुराना साथीहरूसँग केही समय बिताउन चाहन्थेँ, तर अफसोस हाम्रो कार्यस्थलमा परिस्थितिहरूले गर्दा यसपटक म घर आउन सक्ने सम्भावना छैन। ल हेर्नुहोस्, देशको सेवाको जिम्मेवारीले हरेक सैनिकको जीवनमा यस्ता क्षणहरू ल्याउँछ भनेपछि है, त्यो मान्छे जो चिठी लेख्दैछ त्यो मान्छे कहाँ रहेछ त, मोरङको कुनै ब्यारेकमा छ है। लेख्दा दुईतिर लाइन तान्नु पर्छ सर? पर्दैन, पर्दैन, त्यस्तो तान्नु पर्दैन, दुईतिर लाइन तान्नु पर्दैन। तान्नु भयो भने केही फरक पर्दैन, त्यो विज्ञापन जस्तो सजाएर लेख्न पनि तपाईँहरूले सक्नुहुन्छ, केही फरक पर्दैन, तर दुईतिर तान्नु पर्दैन। के मात्रै हो भने विज्ञापन अथवा निमन्त्रणा जस्ता चिजहरू लेख्दा चाहिँ दुईतिर होइन चारैतिर हामी कोठा बनाउँछौँ, तर चिठी लेख्दा दुईतिर धर्को तान्नु पर्दैन। तर तपाईँले कापीमा चाहिँ यताउता नजाओस्, लेखेको अक्षर चाहिँ सिधा लाइनको भित्र होस्, सिधा लाइनभन्दा पर नजाओस् भन्नको निम्ति तपाईँहरूले पेन्सिलले धर्को तान्न चाहिँ सक्नुहुन्छ। जस्तै अहिले बोर्डिङमा पढ्ने विद्यार्थीहरूलाई त्यो तरिकाले सिकाइन्छ, सिधा लेख्ने है। सिधा लेख्नको लागि कापी मोड्न पनि सकिन्छ, पेन्सिलले धर्को तान्न पनि सकिन्छ। यदि यहाँलाई चाहिँ म सिधा लेख्छु भन्ने कन्फिडेन्ट छ भने धर्को तान्नु जरुरी छैन, तैपनि म सिधा लेख्छु भन्नुहुन्छ भने धर्को तान्ने हो। त्यो चिठीको लागि मात्रै होइन, जुनसुकै प्रश्नको उत्तर दिनको लागि कापीमा दुईतिर पेन्सिलले धर्का तान्नुभयो भने तपाईँको लेखाइ के हुन्छ त, व्यवस्थित देखिन्छ। त्यति मात्रै हो, चिठीमा दुईतिर धर्का तान्नु जरुरी छैन है त। मैले यहाँ चाहिँ ए चिठीमा यस्तै कुरा त लेखिँदा रहेछन् नि भन्ने यहाँहरूलाई लागोस् भनेर यो चाहिँ पढेर सुनाउनु खोजेको है मैले है। कतै मोरङको ब्यारेकमा काम गर्दै गरेको सैनिकले होइन आफ्ना आमा बाबुलाई यसपटक म छुट्टीमा घर आउनु पाइनँ भनेर चिठी लेख्दा के भनेर लेख्न सकिन्छ त? यस्तै गरी लेख्न सकिन्छ, यही नै लेख्नुपर्छ भन्ने छैन, आफ्नो तरिकाले लेख्न सकिन्छ। तर एउटा तरिका चाहिँ यो हो। तर एउटा तरिका यो भए पनि यहाँहरूले के ध्यान दिनुपर्छ त भने आफू जुन ठाउँमा भइन्छ त्यो ठाउँको नाम यहाँ माथि लेख्ने, त्यसपछि मिति पनि लेख्ने। पहिला पहिला चाहिँ हाम्रो पाला भनौँ न, यहाँहरू त नयाँ पुस्ता हुनुहुन्छ, हाम्रो पालामा त्यस्तो घरायसी चिठीमा चाहिँ ठाउँको नाम लेख्नुपर्ने, मिति लेख्नुपर्ने थिएन। तर अहिले पछाडिको ढाँचामा चाहिँ लेख्ने, कुन ठाउँबाट चिठी लेखेको त्यो चाहिँ दाहिनेतिर माथि लेख्ने, ठाउँ लेख्ने अनि मिति लेख्ने है। निवेदनहरूमा मिति मात्रै लेखिन्छ, ठाउँ लेखिँदैन। चिठीमा चाहिँ ठाउँ लेखिन्छ पहिला अनि मिति लेखिन्छ, यस्तो तरिकाले है। यस्तो यो विषयमा हामी छलफल गर्छौँ। तर ए सरले चाहिँ हामीलाई चिठी कसरी लेख्ने भन्ने कुरा सिकाउनुको लागि, बुझाउनुको लागि चिठी लेखेर तयार पारेर राखिदिनु भएको रहेछ भन्ने यहाँहरूलाई ढुक्क होस् भन्ने हिसाबले मैले चाहिँ यो लेखिदिएको आफ्नो तरिकाले सजिलो भाषामा है। सजिलो, जस्तै यहाँहरूलाई 7 कक्षा के अरे 8 कक्षा उत्तीर्ण गरेको विद्यार्थीले कस्तो लेख्छ त्योभन्दा माथिल्लो स्ट्यान्डर्डको खोजेको हुन्न, सामान्य खालको खोजेको हुन्छ। त्यस कारणले सजिलो भाषामा मैले यहाँ लेखेको छु। यहाँहरूले पनि उत्तर दिँदा सजिलो भाषामा लेख्ने हो। फेरि हामी बोर्डमा अभ्यास गर्छौँ, यो नराखिकन त्यत्तिकै लेख्ने। ल जस्तै यस्तो यस्तो अवस्थामा यस्तो खालको चिठी लेख भनेर प्रश्न आयो भने कस्तो लेख्ने त भन्दा म यहाँहरूलाई बोर्डमै मजाले लेखेर देखाइदिन्छु। यो चाहिँ ए यस्तो एउटा ढाँचा यो है भनेर। सर मितिमाथि लेखेर ठाउँ तल लेख्न मिल्छ कि मिल्छ, केही फरक पर्दैन। यो चाहिँ माथि मिति तल ठाउँ लेख्न मिल्छ। तर एउटा के छ भने त्यो बिग्रने होइन, तर निवेदनमा चाहिँ मिति सबभन्दा माथि जस्तो देखिन्छ, त्यो सम्बोधनभन्दा माथि देखिन्छ। त्यस कारणले यो घरायसी चिठीमा चाहिँ ठाउँ लेख्ने माथि अनि मिति लेख्ने भन्ने एउटा चलन हो, केही फरक पर्दैन। त्यो चलनलाई यहाँले थोरै परिवर्तन गर्दैमा नम्बर नआउने भन्ने हुँदैन, आउँछ, ठिक छ। तर मिति तल ठाउँ माथि दिमागमा यही राख्नुभयो भने सजिलो हुन्छ है। रोहितजीले जुन सोध्नु भएको छ मिति माथि ठाउँ तल लेख्दा के हुन्छ सर भन्नुभएको छ, फरक पर्दैन। तैपनि एउटा यो ढाँचा हो, एउटा फर्मेटलाई हामीले पछ्याउनु पर्छ। एक किसिमको फर्मेटलाई पछ्याइयो भने सजिलो हुन्छ, यो लेख्ने कि त्यो लेख्ने भनिराख्नु पर्दैन। तर मिति माथि अनि ठाउँ तल, ठाउँ माथि मिति तल दुइटै लेखेको पाइन्छ। तैपनि यहाँहरूले मलाई सोध्नु पर्यो नि त, सरलाई कस्तो लाग्छ त, सरले कस्तो पढाउने गर्नुभएको छ होइन, 27-28 वर्ष भयो यही यस्तै चिठीहरू पढाउँदा पढाउँदै होइन भन्नुहोस् त। अनि चाहिँ हामीले चाहिँ के भनेर सल्लाह दिनुपर्छ त विद्यार्थीहरूलाई भन्दा सबभन्दा राम्रो तरिका यो हो, सबभन्दा राम्रो फर्मेट यो हो भन्ने हो है त। बुझ्नुभयो रोहितजी? भन्नुहोस् त, कुरा बुझ्नुभयो नि? माथि ठाउँ तल मिति है त। ल रोहितजी है, त्यो लेख्नुभयो भने अझ राम्रो, फरक पर्ने हो भने यस भन्नुभएको छ, हस् धन्यवाद छ। ल हस् धन्यवाद छ है त। यस्तो यस्तो तरिकाले ल हेर्नुहोस्, अक्षर देख्नु भएको छ होला, थोरै यसो गरौँ होइन। देशको सेवाको जिम्मेवारीले हरेक सैनिकको जीवनमा यस्ता क्षणहरू ल्याउँछ, मलाई थाहा छ तपाईँहरू मेरो प्रतीक्षामा हुनुहुन्छ, विशेष गरी तपाईँहरू मलाई पर्खिरहनु भएको छ भनेर लेखे पनि भयो। यहाँहरूलाई जाँचमा चाहिँ 8 कक्षा पढेको विद्यार्थीको हिसाबले सोध्ने हुन्छ, त्यस कारणले एकदम स्ट्यान्डर्ड शब्दहरू लेख्नु पर्दैन, सामान्य यहाँहरूले जानेको हैन, हामीले नै बुझ्यौँ सर। हस् धन्यवाद दीपकजी, हस् धन्यवाद अजयजी है, अजितजी हजुर धन्यवाद है, हस् धन्यवाद। यसरी सजिलो तरिकाले लेख्ने हो। तपाईँले चाहिँ एकदम स्ट्यान्डर्ड शब्द खोज्छु भनेर नसोध्नु होला। तपाईँले धेरै पढ्नु भएको हुनसक्छ, धेरै जान्नु भएको हुनसक्छ, तर यहाँ चाहिँ सामान्य खालको भाषा, सामान्य खालको बोली त्यस्तो खोजिन्छ। त्यही भएर मैले सामान्य भाषामा यहाँ लेखिदिएको छु। प्रतीक्षा लेख्न नजाने, म पर्खिरहेको छु, तपाईँहरू पर्खिरहनु भएको होला होइन, मैले पनि तपाईँहरूलाई सम्झिएको छु त लेख्न सकिन्छ नि त है। यस्तो खालको तपाईँहरूको स्मृतिले मलाई सताइरहेको छ, यस्ता जटिल जटिल शब्द लेख्नु पर्दैन, सजिलो सजिलो तरिका लेख्ने है त। ल त्यस्तै मेरो अनुपस्थितिमा घरका सबै जिम्मेवारी सम्हाल्न तपाईँहरूलाई गाह्रो परेको होला। हेर्नुहोस् त, दाजुभाइ र दिदीबहिनीलाई म छिट्टै फुर्सद हुँदा भेट्न आउनेछु भनेर खबर सुनाइदिने होला। कति सजिलो भाषा हेर्नुहोस् त। तपाईँहरू दुवैले स्वास्थ्यको ख्याल राख्नु होला, खास गरी जाडो मौसममा। ल हेर्नुहोस्, यस्तै लेख्ने सजिलो भाषामा है। के हो, खामको नमुना बनाउनु पर्छ है, खामको नमुना बनाउने चलन छ एकदम सजिलो। देब्रेतिर तपाईँको देब्रे साइड लेफ्ट ह्यान्ड साइडमा पठाउने, जसलाई प्रेषक पनि भन्न सकिन्छ, राइट ह्यान्ड साइडमा पाउने, खामको नमुना बनाउने है, बनाउँदा राम्रो हुन्छ। हस् ठिक छ। त्यस्तै हेर्नुहोस् त, मेरो ड्युटीबाट फुर्सद पाएपछि तुरुन्तै घर फर्कने प्रयास गर्नेछु। तपाईँहरूको माया र आशीर्वाद मेरो लागि ठुलो प्रेरणा हो। अन्त्यमा मेरो न्यानो माया र आदर व्यक्त गर्दै यो पत्र समाप्त गर्न चाहन्छु। तपाईँहरूको प्यारो छोरो क ख ग। अब यो यहाँनिर यो प्रिन्ट गर्दा चाहिँ यतापट्टि आयो, यो अहिलेको नयाँ है कम्प्युटरको नयाँ फर्मेट अनुसार चाहिँ अलाइनमेन्ट भनेपछि यता लेख्न पनि मिल्छ, तर खास गरी यो कहाँ हुन्छ त, यता हुन्छ, यहाँ राख्ने हो, यो यहाँ राख्नु होला। तपाईँहरूको प्यारो छोरो क ख ग, यस्तो खालको दाहिनेतिर राख्न राम्रो हुन्छ। तर यता राखे पनि बिग्रन्न, किनभने अहिले पछि कम्प्युटरको हैन चलन आइसकेपछि अलाइनमेन्ट सिस्टम भन्छ, यसो गर्दा दाहिनेतिर राखे पनि त्यति फरक पर्दैन। तैपनि हाम्रो पुरानो परम्परा अनुसारको जुन फर्म्याट हो, मैले जसरी यहाँहरूलाई मिति तल राख्ने, ठेगाना माथि राख्ने उत्कृष्ट भने नि, मैले यहाँ यो प्रिन्टमा चाहिँ यसरी आए पनि खास यसलाई यहाँनिर लेख्ने, तपाईँहरूको हैन हजुरहरूको भने पनि हुन्छ, तपाईँहरूको प्यारो छोरो हैन, प्यारो छोरो, छोरो भनेर लेख्ने, छोरो भन्ने, अनि डट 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 लेखे पनि हुन्छ, क ख ग लेखे पनि हुन्छ, किनभने नाम नलेख्नु भन्ने चलन छ। तपाईँलाई चिठीमै आउँछ, मानौ तपाईँको नाम फलानो हो र तपाईँ चिठी लेख्नुहोस् भनेर आउँछ। यो अभ्यास हामी मजाले गर्छौँ, अगाडि बढ्छौँ है। ल खामको नमुना पनि बनाउनु पर्छ है त। खामको नमुनामा त केही समस्या छ र? छैन। जस्तै ल हेर्नुहोस् है त, खामको नमुना सजिलो तरिकाले कसरी बनाउने त, खामको नमुना है, कुनै ठुलो कुरो होइन, धेरै सजिलो कुरो हो यो। यस्तो खालको हैन, यहाँ आधा यसरी काटिदिनुहोस्, यहाँनिर टिकट, यहाँ टिकटै लेखिदिनुहोस्, टिकट भनेर लेख्नुहोस् हैन, कति सजिलो। यहाँनिर सिक्नुहोस्, पठाउने भनेर लेखे पनि हुन्छ, तर प्रेषक भनेर लेख्नुहोस्, नाम लेख्नुहोस् हैन। यहाँ क ख ग भन्न पनि सक्नुहुन्छ यहाँ पनि। त्यस्तै प्रापक, प्रापक हैन, आफ्नो आमा बाबुको नाम एउटा कल्पना गरेर यहाँ पनि क ख ग, क ख, केही फरक पर्दैन, क ख ग, पाउने पनि प्रेषक पनि क ख ग, तर कुन ठाउँबाट पठाउने हो तपाईँले त्यो चाहिँ यहाँ भनिएको हुन्छ हैन। मोरङ, उर्लाबारी मोरङ भनौँ न हैन, मोरङमा एउटा के छ त हैन, ल त्यस्तो उर्लाबारी, हेर्नुहोस् है त, उर्लाबारी, उर्लाबारी मोरङ, यस्तो खालको नमुना मात्रै भए हुन्छ। त्यसै गरी प्रापक, पाउने कहाँ हो त हैन, पाउने भनेको के त, क ख ग माथि लेख्नु भएको छ हैन, रामपुर, रामपुर पाल्पा, नमुना मात्रै हो। यहाँ यहाँहरूले लुम्बिनी लेख्न सक्नुहुन्छ, लुम्बिनी हैन, यस्तो खालको लेख्न सक्नुहुन्छ। यहाँ मेची भन्न सक्नुहुन्छ, केही फरक यो खालको। यहाँले चाहिँ यो लेख्नुभयो कि नै, यो लेख्नु भएको नै, टिकट लेख्नु भएको नै भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। यसरी खामको नमुना बनाउन सकिन्छ, केही फरक पर्दैन। प्रेषक देब्रेतिर, दाहिनेतिर प्रापक, यस्तो खालको हो। लगभग अब समय हैन भइसकेको छ। यस्तै अरू पनि छ होला, हेर्नुहोस् है, अरू पनि यहाँहरूलाई अरू नमुना पनि छ होला। अब पत्रपछि के त, ए अर्को खालको, अर्को खालको है, अर्को खालको मोरङ नेपाल, फेरि मिति त्यही छ, केही छैन। पूजनीय हैन आमा बाबा यहाँनिर पर पुगेछ यो चाहिँ है, यो पूजनीय आमा बाबा त्यहाँ पर पुगेछ, अलिकति माथि राखौँ, यो मैले फेरि सेट मिलाउँला, केही छैन। पूजनीय आमा बाबा है अथवा बुबा भन्न सकिन्छ, यस्तो खालको। यो माथि यो होइन भन्ने मान्नु होला। सेवा ढोक छ यसरी। आशा छ तपाईँहरू स्वस्थ र खुसी हुनुहुन्छ। म यहाँ राम्रो छु, राम्रो छु, हेर्नुहोस् त, म यहाँ राम्रो छु, खुसी छु, यस्तो खालको सजिलो भाषामा लेख्ने। अनि यहाँ चाहिँ कमा हुन्छ। आज म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण कुरा लेख्न लागिरहेको छु। नेपाली सेनामा भर्ना भएर देशको सेवामा जाने मेरो धेरै पुरानो सपना थियो। त्यो सपना अब पुरा हुने चरणमा छ। मैले नेपाली सेनाको भर्ना प्रक्रियामा सफलता हासिल गरेको छु र चाँडै नै प्रशिक्षणका लागि हाजिर हुँदैछु, होइन है। उसले कहाँबाट लेखेको छ भन्दा यहाँ माथि मोरङ भनिएको थियो भने यो के त काठमाडौँबाट लेखेको भन्ने मान्नु पर्यो है। यसको फेरि छुट्टै फर्मेट लेखौँला हामी। यो निर्णय लिन सजिलो थिएन, तर देशको सेवा गर्ने अवसर पाउँदा मेरो हृदय गौरवान्वित भएको छ। मलाई थाहा छ कि यो कार्यले केही चुनौतीहरू र जोखिमहरू ल्याउनेछ, तर तपाईँहरूबाट सिकेको कर्तव्य, अनुशासन र इमान्दारीले है, इमान्दारीले मलाई सधैँ सही बाटोमा अघि बढ्न प्रेरित गर्नेछ। तपाईँहरूको आशीर्वाद र मार्गदर्शन मेरो साथमा सधैँ छ। कृपया मेरो अनुपस्थितिमा आफैको आफ्नो ख्याल गर्नुहोला। मलाई तपाईँहरूलाई छोडेर जान गाह्रो लाग्छ, तर यो मेरो कर्तव्य हो। म तपाईँहरूलाई समय समयमा पत्र लेख्नेछु र मेरो अवस्थाबारे जानकारी दिनेछु। तपाईँहरूको आशीर्वाद, माया र विश्वासले मलाई यो जिम्मेवारी कुशलतापूर्वक पुरा गर्न मद्दत गर्नेछ। यो पनि त्यसै गरी यहाँ हामीले लेख्न सक्छौँ है। यो एक किसिमको एउटा सानो सानो चिठी यहाँहरूलाई मैले पढेर सुनाएँ, यसरी लेख्न सकिन्छ भनेर। तर हामी छुट्टै, जस्तै म तपाईँलाई यो व्हाइट बोर्डमा छुट्टै सर यसरी लेख्ने है भनेर आफै लेखेर मैले यहाँहरूलाई देखाएपछि के हुन्छ त, आत्मविश्वास हुन्छ। ए यसरी सोची सोची लेख्न मिल्दो रहेछ भन्ने यहाँहरूलाई हुन्छ। यसरी अरू निबन्धहरू पनि छन् यहाँ है, निबन्धहरू पनि छन्। निबन्धहरू पनि एकचोटि सर पढौँला भोलि। ल यो यसरी लेख्ने, गाई भन्ने शीर्षक छ, देशभक्ति भन्ने शीर्षक छ होइन। यसरी अरू शीर्षकहरू, अरू 5-6 वटा शीर्षकहरू छन्। ती शीर्षकहरू चाहिँ सर हामी पढ्छौँ, ती शीर्षकहरूमा आधारित निबन्ध पढ्छौँ भनेपछि यहाँहरूलाई के हुन्छ त, आत्मविश्वास बढ्छ। ल पम्पाजमा एडमिसन गर्नु होला है। यहाँहरूको केही भनौँ न केही रकम, जुन रकम यहाँहरूले एडमिसन गर्नुहुन्छ त्यो मलाई लाग्छ व्यर्थ खेर जाने छैन है। यहाँहरूको बेरिङ भइरहेको होला, बेरिङभन्दा पछाडि मात्रै यहाँहरूले लिखितमा संलग्न हुने हो। त्यस कारणले टाइम छ, 29 गतेसम्म त यहाँहरूले फर्म नै भर्नेछ मैले सुने अनुसार। ल आजलाई यति गरौँ त, यति गरौँ त। आउनु होला, जोडिनु होला, अरू साथीहरूलाई पनि सुनाउनु होला है। पम्पाजको सदस्य बन्नुहोस् है, अवश्य पनि यहाँहरूको भविष्य उज्जवल नै हुनेछ। हस्, गुड नाइट सर भन्नुभएको छ ल दिपकजीले। ल गुड नाइट सबैलाई है त, सबैलाई शुभरात्रि, सबैको जय होस्, यहाँहरूले राखेको चाहना पुरा होस् है त। मजाले अब यो यहाँ भएका केही निबन्धहरू हामी पढ्छौँ, त्यसपछि फेरि लेखेर नै अभ्यास गर्ने, लेख्ने। म यहाँ बोर्डमा लेख्छु अनि यहाँहरूलाई ल यो लेख्नुहोस् भन्छु, जाँचमा यसरी सोधिन्छ, यसरी उत्तर आउँछ भनेर फेरि लेख्न लाउँछु। त्यसरी हामी यो कोर्सलाई चाहिँ कम्प्लिट गर्छौँ, मजाले बुझेर छर्लङ्ग हुने गरी हामी कम्प्लिट गर्छौँ। यो त बुझ्नु भएकै छ यहाँहरूले, अब भयो होइन त भनेर अगाडि बढ्दिनँ म होइन। यहाँहरूले यो यसरी लेख्नुपर्छ भन्दै सिकाउँदै म अगाडि बढ्छु। ल गुड नाइट, हस् नमस्कार।
त्यतिकै भयो त। ए होइन होइन, पाएँ पाएँ पाएँ। अनि के आमा उसले शर्मिलाबाट सब थाहा पाएँ। म त यस्तो व्यस्त भएँ कि है, आफ्नै आमा हो त। ओहो। हजुर। हजुर। ए होइन, छैन छैन छैन, यहाँ चाहिँ फेरि एकचोटि सोध्नु होला, अनि धेरै कुरा गरौँ। म अहिले बागबेला छु, यहाँ क्लासमा थिएँ क्या अहिले तपाईँले फोन गर्दा। अँ यसो अनलाइनमा अहिले भयो, अब घर आउँदैछु, मोबाइल स्विच अफ आएको छ। ठिक छ, एकचोटि फोन गर्नु न, उहाँले लिनु भएको छैन, हेर्दै हुनुहुन्छ, जग्गा पनि हेर्दै हुनुहुन्छ होइन। म तपाईँलाई भनिहालेँ, पैसा भएको मान्छे हो, तर अब त्यो घटाएर लिन चाहनुहुन्छ, उहाँको कुरा त्यो छ। अब मैले पनि कमिसन लिने होइन, त्यही हो, त्यस्तो खालको हो। त्यस्तो खालको हो। ए त्यही यही चोकैमा नि, बालकोट चोकैमा बस्ने, बालकोट चोकै नि हाम्रो के प्रेसियस चोकमा नजिकै। प्रेसियसको नजिकै के त्यो ऊ हाम्रो त्यो नेवारहरूको छ नि, त्यो लक्ष्मी होटल छ नि सानो, त्यही नजिकै तल नयाँ घरको ओह्रालोपट्टि के त्यहीँ बस्छ। ल के उहाँको नम्बर दिन्छ न तपाईँलाई अहिले? ए अनि ध्रुव सरले कुरा गर्नु लागि भनौँ न, अब विश्व मान्छे हो क्या होइन। अब हामीले सम्मान गर्दा केही फरक पर्दैन उहाँलाई, त्यो पनि काम लागेको मान्छे है। ल उहाँको नम्बर तपाईँलाई दिन्छु है त। ल अहिले कुरा गर्नु देखाइदिनु हुन्छ नि है। ल थाहा भनेर फोटो पठाएको त्यसमा, अनि त्यहाँ दुईटा दुईटा नम्बरमा त्यो स्विच अफै हुन आएको छ। ल एकदम दुःख लाग्यो, के गर्नु, संसार यस्तै हो, के गर्नु है त। ल कुरा गर्नु देखाइदिनु।
लाइट बाल्नु।